गएर पतिव्रता एउटी सती साध्वीको रूपमा पार्वती माताले आफ्ना व्यवहारद्वारा आफूलाई सिद्ध गर्नुभयो। बडो मार्मिक प्रसङ्ग छ। पतिलाई नै परम परमेश्वर मानेर माता पार्वतीले सधैँ पूजा गर्नुहुन्थ्यो र आफ्ना धर्महरू, स्त्रीका धर्महरू जीवनमा कहिले पनि छोड्नु भएन उहाँले। आफ्नो धर्मबाट विचलित कहिले पनि हुनु भएन माता गौरी। सदा सर्वदा भगवान भोलेनाथको सेवामा तल्लीन हुने गर्नुहुन्थ्यो। प्रत्येक पल भगवान शिवको आरती उतार्ने गर्नुहुन्थ्यो हातमा लिएर। भगवान शिवको सेवा, भगवान शिवको मनको भावलाई जानेर गर्नुहुन्थ्यो अरे पार्वतीले। भगवान शिवले केही पनि हराइराख्नु पर्दैन थियो। पार्वतीले शिवजीको मनको इच्छालाई जानेर तुरन्त त्यो कामलाई पूर्ण गरिदिने गर्नुहुन्थ्यो। त्यस्तो अद्भुत एउटा पतिव्रता क्षमता माता गौरीमा थियो। यसरी पतिव्रता नारीको बारेमा बडो मुक्त कण्ठले प्रशंसा गर्छ शिव महापुराणले। हामी भन्छौँ हिन्दू धर्ममा नारीहरूको अपमान गरिन्छ, नारीको सम्मान गरेको छैन हिन्दू धर्मले भनेर हामी भन्छौँ। तर वास्तवमा नै यी शास्त्रहरूमा हामीले अध्ययन गर्ने हो, शास्त्रहरूका कुराहरू यदि हामीले मनन चिन्तन गर्ने हो भने नारीको बारेमा यति धेरै सम्मान गर्छ हाम्रो शास्त्रले, यति धेरै मुक्त कण्ठले प्रशंसा गरेको छ कि जसले आफ्नो धर्ममा हिँड्ने गर्छन् त्यस्ता नारीहरूको बारेमा हाम्रो शास्त्रले भन्छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन स्थानमा नारीहरूको पूजा हुन्छ, जुन स्थानमा आमा दिदीबहिनीहरूको विशेष गरी सम्मान हुने गर्छ भने त्यस स्थानमा रमन्ते तत्र देवता, स्वयं देवताहरू पनि रमाउने गर्छन् अरे, देवताहरू पनि खुसी हुने गर्छन्। जहाँ नारीहरूको सम्मान हुँदैन, जहाँ नारीहरूको पूजन गरिँदैन भने त्यहाँ देवता पनि रिसाउँछन् अरे। त्यसै कारण बडो उच्च सम्मान व्यक्त गरेको छ हाम्रो शास्त्रले। र स्त्री जातिको लागि मुख्य धर्म पतिको सेवा, त्यसको साथमा हाम्रो धर्मले के भन्छ भने पतिले जुन धर्म गर्ने गर्छन्, भगवानको जति भक्ति गर्छन्, जति पुण्य गर्छन्, जति दान गर्छन्, जति उनले पुण्यमय कार्य गर्छन् भगवानको नाममा भने त्यो पतिले गरेको धर्मको आधा अंश अनायास रूपमा पत्नीलाई मिल्ने गर्छ अरे। धर्मले भन्छ पत्नीले केही गरेकी छैनन्, यसै खाली बसेकी छन् भने पनि पतिले गरेको धर्मको आधा धर्म चाहिँ उनलाई अनायास रूपमा मिल्छ। हाम्रो धर्मले भनेको छ, उनले बिना परिश्रम प्राप्त गर्छ भने एउटा नारी जातिप्रति बडो उच्च सम्मान हो यो हाम्रो शास्त्रको। हामी सुन्ने गर्थ्यौँ पहिलेको समयमा सती साध्वीहरू जो पतिका लागि आफ्नो सारा जीवन सुम्पिने गर्थे। हामी कहाँ एउटा सती प्रथाको चलन थियो। यद्यपि यसको वास्तविक मर्मलाई बुझ्न नसक्दाखेरि हिन्दू धर्मको एउटा कलङ्कको रूपमा पनि लिइन्छ सती प्रथालाई। सती प्रथा थियो त्यो समय जब पतिहरूको मृत्यु हुने गर्थ्यो, पतिव्रता धर्मपत्नी नारीहरू त्यस समय स्वेच्छाले आफ्नो पतिको त्यो अर्थीमा जहाँ जलिरहेको छ आफ्नो पतिको त्यो अर्थी भने त्यो चितामा गएर उनीहरू आफ्नो शरीरलाई समर्पित गरिदिन्थे। आफ्नो शरीरलाई समर्पित गरेर उनीहरू सतीत्वमा प्राप्त हुन्थे। पछि गएर यो सती प्रथालाई नारीहरूमाथि जबरजस्ती लाद्ने प्रयास पनि गरियो र यसैको लागि हाम्रो हिन्दू धर्मलाई आक्षेप पनि गरिन्छ, यस्ता सती प्रथाहरू पनि हिन्दू धर्ममा छन् भनेर। तर हिन्दू धर्मको वास्तविक मर्मलाई, यो सती प्रथाको वास्तविक मर्मलाई हामीले बुझ्न सक्ने हो भने पक्कै पनि हिन्दू धर्मलाई कसैले पनि आक्षेप गर्दैन। यो सती प्रथा वास्तवमा के हो भने पहिलेका समयका ती सती साध्वी नारीहरू जो साधनाबाट अत्यन्तै पुख्त हुने गर्थे, ती नारीहरू।
उनीहरू साधनामा प्रत्येक दिन प्राय गरेर रमाउने गर्थे, जसले आफ्नो प्राण वायुलाई पनि नियन्त्रण गर्न सक्थे। र त्यस्ता नारीहरू यहाँसम्म कि आफ्नो पतिलाई संसारको सर्वस्व मान्ने गर्थे। पतिको सेवा उनीहरूको लागि अरू केही पनि हुँदैन थियो। भने जब पतिको देहान्त हुन्छ, पतिको देहान्तमा जब पतिको त्यो शरीर, पतिको शव जलिरहेको हुन्थ्यो चितामा, त्यस समय उनीहरू के गर्थे अरे भने आफ्नो साधनाको त्यो गहिराईमा गएर साधना गर्दै गर्दै आफ्नो प्राणवायुलाई षटचक्र भेदनको माध्यमद्वारा यी शरीरका सातवटा चक्रहरूबाट माथि ल्याउँदै ल्याउँदै उठाउँदै उठाउँदै प्राणवायुलाई ब्रह्मरन्ध्रमा ल्याएर आज्ञा चक्रबाट बाहिर निकाल्दैनथे आफ्नो स्वेच्छाले। र आज्ञा चक्रबाट बाहिर ल्याएर त्यो प्राणलाई उनीहरूले समर्पित गर्थे, निकालिदिन्थे र सिधै उनीहरूको आत्मा गएर परमात्मामा मिल्ने गर्थे। एउटा साधनाको पद्धति थियो, एउटा साधनाको अभ्यास थियो त्यस समयका नारीहरूमा। र त्यस समयका नारीहरूलाई कसैले पनि जबरजस्ती गर्दैनथे। त्यो समय आफ्नै स्वेच्छाले मेरो पतिले यो संसार त्यागेर गएका छन् भने म पनि अवश्य यो त्याग्छु भनेर उनीहरूले आफ्नो स्वेच्छाद्वारा शरीर परित्याग गरिएको एउटा चलन नै वास्तवमा सती प्रथा।